दर्शकवृन्द, हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु तपाईहरुलाई कार्यक्रम हेलो किसानको माध्यमबाट। र तपाईलाई थाहा नै छ, कार्यक्रम हेलो किसानको मंगलबारको बसाइमा हामी लामो समयदेखि जडीबुटीसँग सम्बन्धित विभिन्न खालका कुराहरू गर्दै आइरहेका छौँ। विभिन्न समयमा विभिन्न खालका जडीबुटीको बारेमा नजिकबाट निहाल्ने प्रयास गर्दै आइरहेका छौँ। त्यति मात्र नभएर तपाईँ जडीबुटीसँग सम्बन्धित रहेर काम गर्दै गर्दा अथवा यसको व्यवसाय गर्दै गर्दा तपाईँले झेल्नुभएका ती समस्याहरू अथवा तपाईँले चाहनुभएका ती जडीबुटीको बारेमा जानकारी दिने प्रयास गर्दै आइरहेका छौँ। र आजको बसाइमा तपाईँ समक्ष पुनः हामी मोरिङ्गासँग सम्बन्धित कुराहरूलाई अगाडि बढाइरहेका छौँ र बढाउने गरी सोचिरहेका छौँ। यदि तपाईँ फर्स्ट टाइम हामीलाई टेलिभिजन हेर्दै हुनुहुन्छ भने हेलो किसानको साथमा हुनुहुन्छ। कृषि टेलिभिजनको विशेष प्रस्तुति हो जसको माध्यमबाट तपाईँले आफूसँग भएका समस्यालाई सहज तरिकाले हामी समक्ष राख्न सक्नुहुन्छ। फरक दिन फरक विज्ञता प्राप्त गर्नुभएका व्यक्तिहरूसँग कुराकानीलाई जोड्ने क्रममा आज हामी जडीबुटीसँग नजिक रहेर काम गर्दै आउनुभएका एकजना वैज्ञानिक हुनुहुन्छ, डाक्टर खेमराज भट्टराई। यदि उहाँसँग तपाईँ पनि मोरिङ्गासँग सम्बन्धित अथवा अरू जडीबुटीसँग सम्बन्धित केही कुरा जान्न बुझ्न चाहनुहुन्छ अथवा व्यवसाय गर्ने क्रममा तपाईँ केही समस्या झेलिरहनु भएको छ भने ती समस्यालाई हामी समक्ष राख्नुभयो भने तपाईँका ती समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। 0155 30 222 तपाईँलाई खुला गर्दै आजको यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो अतिथि डाक्टर खेमराज भट्टराई। सर, हार्दिक स्वागत छ।
धन्यवाद।
सदा जसो खेमराज सरको यति बेलाको समय एकदम थकित देखिन्छ, आज पनि त्यही मुद्रामा तपाईँ हुनुहुन्छ।
अब यस्तो हो, अब विभिन्न मान्छेहरू जाने भएपछि काम गर्नु पऱ्यो, काम गरेपछि थाक्छ होइन? अब होइन, काम नगरी बस्ने मान्छे थाक्दैन, काम गर्ने मान्छे थाक्छ, त्यही हो।
स्वाभाविक हैन? अब काम त जसले जे पनि गर्न सक्ने हुन्छ। त्यो बिचमा डाक्टर खेमराज भट्टराईले के काम गर्नुहुन्छ होला भनेर कसैले मनमा सोच्नु भएको छ भने मैले जडीबुटी विज्ञता भनिरहेको छु।
अनि यस्तो हुन्छ, कामहरू भनेको यस्तो हुन्छ, प्रोफेसनल मान्छे भएपछि लेख्ने पढ्ने कुराहरू एउटा कुराहरू भए, दोस्रो कुराहरू हामीले चाहिँ अहिले व्यावसायिक रूपमा हामीले फर्महरू खोलेका छौँ, त्यो फर्मको म्यानेज गर्नु पऱ्यो होइन। त्यसपछिबाट एटलिस्ट त्यहाँ नपुगे पनि त्यहाँ बुझ्नु पऱ्यो, त्यहाँ चाहिने खर्च पठाउनु पऱ्यो, तलबको व्यवस्थापन गर्नु पऱ्यो होइन। अब यिनै कुराहरूमै अब व्यस्त भइन्छ।
गोर्खा
गोर्खा अर्ग्यानिक हर्बल फार्म छ एउटा होइन, त्यसपछिबाट हामीले अनि हाम्रो पोखरा अर्ग्यानिक एग्रोटेक प्राली भन्ने पनि छ, अनि अर्को चाहिँ भनेको अन्नपूर्ण कृषि फार्म छ चितवनमा। यसरी हाम्रो बेसिकली कृषिमा काम गर्ने तिनवटा कम्पनीहरू छन् होइन। तिनटै कम्पनीको म सञ्चालक हुँ र यिनै कामहरूमा व्यस्त भइन्छ अहिले।
भन्नुको अर्थ तिनटै कम्पनी कृषिसँग सम्बन्धित छन्।
हजुर, कृषि कसैले फलफुल गर्ने, कुनैले जडीबुटी खेती गर्ने, कुनैले जडीबुटी प्लस फलफुल पनि गर्ने, यस्तो छ।
नेपाल सरकारको कुनै बेला एकजना कार्यरत कर्मचारी हुनुहुन्थ्यो, तपाईँ सबै छोडेर कृषिलाई अँगाल्दै अगाडि बढिरहनु भएको छ।
हजुर, अब यो यस्तो हो, म प्रोफेसनली बोटानिस्ट हुँ होइन। मैले जागिर पनि बिचमा छाडेर विदेश पनि गएँ। विदेश गएपछि यो जडीबुटीको सेक्टरमा व्यावसायिक रूपमा काम नगरेको, अब यो व्यावसायिक रूपमा काम गर्नु हुने भने देशको सेवा गर्न सकिन्छ भन्ने कुरो मान्यता राखेर मैले सुरु गरेँ।
भन्नुको अर्थ विदेशमा रहँदै गर्दा होइन स्वदेशको लागि के गर्नुपर्छ भन्ने।
अब विदेशमा गइयो, विदेशमा गएपछि के भन्छ भने जो अब एउटा कुरा भनिन्छ नि, म चाहिँ नि क्यानाडा गएको हुँ। क्यानाडा गएपछि अब म बायोडाइभर्सिटीमा पिएचडी गरेको मान्छे, अनि त्यहाँ सम्भावनाहरू, त्यहाँको सबै कुराहरू अध्ययन गरियो, अनुसन्धान गरियो, सम्भावनाहरू त नेपालमा बढी पो रहेछ भन्ने खालको कुराहरू भयो। त्यस कारण फर्केर अनि त्यसै अनुरूप चाहिँ हामी काम गर्दै, म काम गर्दैछु अहिले।
कति वर्ष जति भइसकेको अवस्था छ यति बेला?
होइन, म नेपाल फर्केको त अब 2.5 वर्ष जति भयो होइन, तर मैले 72मा नेपाल सरकारको सेवाबाट राजीनामा गरेको। अब यो 2.5 वर्षमा हामी यस्तै यस्तै कृषि कर्महरू गरियो। अब कृषिका विभिन्न खालका समस्याहरू पहिचान गरियो, समस्या के रहेछ भन्ने खालको बुझियो होइन। त्यो बुझेका कुराहरूलाई चाहिँ यस्तै मिडिया मार्फत हामी जाने यो समस्या छ है, यो समस्याको यसरी समाधान गरेपछि यो राम्रो हुन्छदेखि लिएर यस्तै यस्तै कुराहरूको वकालत गरिन्छ।
त्यो बिचमा तपाईँले जडीबुटीलाई नजिकबाट निहाल्नुभयो, अझ यसमा अध्ययन गर्दै अथवा यसको फार्मिङ गर्दै अगाडि बढिरहनु भएको छ।
हजुर,
जडीबुटीलाई प्राथमिकतामा राख्नुभयो नि, खास कारण के थियो?
अब यस्तो थियो, जडीबुटीलाई प्राथमिकता राख्नका कारण के हुन्छ भने एउटा त त्यो मान्छेको लेगासी हुन्छ नि। म बोटानिस्ट भएँ होइन, म बोटानिस्ट हुन्थिनँ अथवा चाहिँ मैले मेरो ब्याकग्राउन्ड अरू नै हुन्थ्यो भने अर्कै व्यवसाय गरिन्थ्यो होला, त्यो चिनिएको कुराहरू भए। अनि त्यसपछि त्यसको साथसाथै म गोर्खा आयुर्वेद कम्पनीको सञ्चालक हुँ। जुन गोर्खा आयुर्वेद कम्पनी भनेको नेपालको प्राइभेट सेक्टरको सबैभन्दा पुरानो कम्पनी र 250वटा झन्डै प्रडक्टहरू बजारमा ल्याएको छ र जाने आयुर्वेदको औषधि उद्योगमा एउटा देशलाई टेवा पुर्याएको छ। त्यसकारण चाहिँ हामीले अनि के अरे विशेष गरेर मैले यो चाहिँ अब उद्योग पनि त्यस्तै भएको र त्यसै अन्तर्गतको चाहिँ अब त्यो उद्योगलाई पनि खपत हुने खालको जडीबुटी खेती गरियो भने देशलाई पनि सेवा हुने, आफ्नो उद्योगले पनि क्वालिटीको र मेटेरियल पाउने र अलिकति नयाँ खालको कामहरू गर्न पाइयो भने देश आफूले गरेको कामहरू अरू अन्य जाने व्यवसायहरूले पनि अनुकरण गरेर देशलाई पनि टेवा हुन सक्ला भन्ने उद्देश्य राखेर हामीले त्यो सुरु गरेका हो।
नेपालका जडीबुटीहरूको महत्त्व हामीले बुझ्न नसकेर एकदम सजिलै र सस्तोमा बाहिर दिन्छौँ अनि उनीहरूले बनाएर त्यही चिजको फेरि महँगोमा हामी भित्राउँछौँ भन्दै आएका छौँ हामी। तपाईँलाई के लाग्छ?
त्यो केही हदसम्म सत्य हो, थोरै सत्य हो, धेरै गलत हो। हेर्नुहोस् है, थोरै सत्य हो, धेरै गलत हो।
यसको मतलब म्यानुफ्याक्चर हामी गर्छौँ?
अब के हो, अब यस्तो छ, अब हामीले के भन्छौँ भने यहाँबाट जडीबुटी बाहिर पठाउँछौँ, त्यही बाहिर महँगोमा किन्छौँ भन्छौँ। त्यो सबै जडीबुटीहरूको जाने त्यसको जुन एउटा चेन छ नि होइन, त्यो कहाँ जान्छ, त्यसबाट के बन्छ भन्ने खालको सबै कुराहरूको चाहिँ पहिचान नभएको मान्छेले भन्ने कुरा हो त्यो। तर यथार्थमा त्यो कुरा 90% गलत हो, 10% सही हो। किन भन्नुहुन्छ भने नि, हामीले जडीबुटी केलाई भन्छौँ भन्छ भने आयुर्वेदिक सिस्टममा मेडिसिनमा जेलाई जडीबुटी भनिन्छ नि, ती जडीबुटीहरू हुन्। आयुर्वेदिक सिस्टममा मेडिसिनमा जडीबुटी भनिने आयुर्वेदको शास्त्रमा जुन चाहिँ मेन्सन भएका छन् ती जडीबुटीहरू हेर्दाखेरि आयुर्वेदिक सिस्टममा मेडिसिनको जडीबुटीहरू उनको धेरै जाने गर्मी हावापानीमा हुने जडीबुटीहरू छन् होइन त। ती जडीबुटीहरू हामी सबै आयात गर्नुपर्छ र लेकाली अथवा चाहिँ हामी उच्च हिमाली भेगमा पाइने जडीबुटी हामी निर्यात गर्छौँ। र यो 75-76को होइन, 74-75 आर्थिक वर्ष 74-75को जाने डेटा अथवा तथ्याङ्क नयाँ पत्रिकाले एकजना पत्रकार मित्रले अनुसन्धान गरेर हामी कति जडीबुटीहरू आयात गर्छौँ, कति निर्यात गर्छौँ भनेर उहाँले भन्सारको तथ्याङ्क ल्याएर उहाँले चाहिँ गत साल यो प्रकाशन पनि गर्नुभएको थियो। त्यसै अनुसार हामीले निर्यात गर्नुभन्दा दशौँ गुणा भई हामी आयात गर्छौँ। हेर्नुहोस् है, कच्चा पदार्थ भनेको मैले यो हुन त।
कच्चा पदार्थ पनि।
त्यसपछिबाट कसैले यो तथ्याङ्क हेर्न चाहन्छ भने त्यो जाने नयाँ पत्रिकाको जाने गत सालको जाने यही फागुनतिरको जस्तो लाग्छ मलाई, त्यतिखेरको जाने त्यो तथ्याङ्क हेरे हुन्छ।
आयुर्वेदिक उपचारको लागि हो कि
त्यो औषधि उद्योगहरूमा जाने छ नि गर्मी हावापानीमा हुने जडीबुटीहरू सबै हामी आयात गर्छौँ।
जुन नेपालमा छैन?
किन आयात गरिन्छ भन्नुहुन्छ भने यसका विविध कारणहरू छन्। एउटा हाम्रो देशको जाने वन ऐनले जाने जडीबुटीलाई गैर काष्ठ वन पैदावार भन्छ। गैर काष्ठ वन पैदावारको परिभाषाले के भन्छ भने जडीबुटी र अनि यो जाने जङ्गलमा पाइने अहेटा पहाडको जाने एउटा कानुनले छ नि एउटै तरिकाले ट्रिट गर्छ। खेती गरे भने के हुन्छ, खेती गरेका जडीबुटीहरू पनि के हुन्छ भने कानुनले चाहिँ सरकारी वन अथवा निजी वन अथवा चाहिँ संरक्षित क्षेत्रबाट सङ्कलन गरे सरहको चाहिँ त्यसलाई ट्रिट गर्छ। र त्यति भएपछि मान्छेले सित्तीमित्ती चाहिँ जडीबुटी खेती गर्न सक्दैनन्, चाहँदैनन्। अनि राज्यबाट जडीबुटी खेती गर्ने मान्छेलाई अनि अरू अन्य समस्याहरू छन्, ओसार पसारदेखि लिएर विविध समस्याहरू छन्, यो कुरा राज्यले बुझेको छैन। त्यसपछिबाट यो जडीबुटीमा अनि त्यो जडीबुटीमा खेती गर्ने मान्छेले अनुदान सनुदानदेखि लिएर कृषिका लोनहरू बिमाहरू हुँदैनन्, सपोर्ट पाउँदैन। न सपोर्ट नपाएपछि उनले सित्तीमित्ती जडीबुटी खेती भनेको त अलिअलि लफडाहरू छ भनेर मान्छेले गर्दैनन्। त्यो नगरेपछि के हुनु पऱ्यो, बाहिरबाट आयात गर्नु पऱ्यो, होइन त।
विवश भएको कुरा।
कुरा यो हो। यो कुरोलाई चाहिँ राष्ट्रले राम्रोसँग पहिचान गर्न नसकेको जस्तो मलाई लाग्छ। तर हामी निर्यात के गर्छौँ भने उच्च हिमाली भेगमा पाइने जडीबुटीहरू छन्, जस्तै चिराइतो होइन, मजिठो, अनि त्यसपछि जटामसी, निरमसी लगायतका जडीबुटीहरू हामी चाहिँ निर्यात गर्छौँ। यी जडीबुटीहरू भनेको वाइल्डबाट धेरै चाहिँ वाइल्डको कलेक्सनमा डिपेन्ड हुनुपर्छ। तर खेती गर्ने जडीबुटीहरू जुन कति खेती गर्न सकिने पोटेन्सियल भएका, कति चाहिँ खेती गर्न सकिने तर नेपालको पनि वाइल्डमा एभाइलेबल भएका तर विविध कारणले पहिचान नभएका यस्ता जडीबुटी हामी आयात गर्छौँ। जस्तो अब किन यो गरियो भन्नुहुन्छ भने नि, हामी टाँकी कोइरालो हामी के भन्छौँ, टाँकी भन्छौँ, कोइरालो भन्छौँ। त्यसको ट्रेड नेम टाँकी र कोइरालो छैन, त्यसलाई के भन्छ, कञ्चनार भन्छ कि। त्यो कञ्चनार भनेको अब आयुर्वेदिक चिकित्सकहरूले बाहेक, आयुर्वेद पढेको मान्छेले बाहेक, संस्कृत पढेको मान्छेले बाहेक त्यो कञ्चनार भनेर अरूले बुझ्दैन। बोक्रा त आएछ, टाँकीको बोक्रा आएछ, त्यो के भनेर आयो? कञ्चनार भनेर आयो। अब त्यो कञ्चनार भनेको त्यो कञ्चनार भनेको त टाँकी बाउनिया पर्पुरिया हो अथवा बाउनिया भरिगाडा हो, यो हाम्रै देशमा उपलब्ध छ भनेर यसलाई चाहिँ हिट गर्ने निकाय छैन।
नेपालमा छ।
हेर्नु, अर्को समस्या जस्तो तपाईँलाई म भनौँ,
हाम्रो देशमा छैन भनेर लिइन्छ, तर त्यो हाम्रो देशमै छ, चिनिएको छैन भन्ने कुरा।
हाम्रो देशमै छ। अब यस्ता जडीबुटीहरूमा 250 थरीका जडीबुटीहरू जुन आयात हुन्छन् नि, यस्तै यस्तै हुन्छन् कि उनीहरू अर्कै नामबाट आउँछ होइन।
हजुर हजुर। ला यो त बोटै हाल।
जस्तै सालको बोक्रा आउँछ, यहाँ सालको बोक्रा आयात हुन्छ भनेपछि कति मान्छेले त अब यो झन् सुन्ने मान्छेले अब अलिकति हाँस्लान् पनि, सालको बोक्रा अशोक भनेर आउँछ होइन। मेरो विचारमा सालको जाने बोक्रा 100 टनभन्दा बढी आउँछ। अब नेपालको कानुनले सालको बोक्रा जाने सङ्कलन पनि गर्न पाइएन, ओसार पसार पनि गर्न पाइएन। अब इन्डियाबाट अशोक भनेर आयो, त्यसपछि अशोक भनेर बिक्री वितरण हुन्छ, त्यो कुरै खतम भयो होइन। त्यस कारण चाहिँ हाम्रो जाने यो वन ऐन पनि एउटा ले को ह्यासलले गर्दा पनि हो। अनि यो बिचमा छ नि यो कुराहरूलाई पहिचान गरेर यो जाने यो भने यो जडीबुटी भनेको यो हो भनेर चाहिँ त्यसलाई पहिचान गराएर त्यसलाई सिकाउने अथवा चाहिँ यसलाई बताउने निकाय पनि छैन।
भनेपछि के बुझ्ने सर, अब हाम्रो देशमा भएका जडीबुटीको प्रयोग गरेर हामीले चिनेर भनौँ सबैभन्दा पहिला चिनेर यसको महत्त्व बुझेर स्वदेशमै गरिएका कामहरू धेरै छन् भन्न खोज्नु भएको हो। त्यसो भए यसको फाइनल प्रोडक्ट निकाल्ने काम नेपालमै हुन्छ पनि भन्न खोज्नु भएको
होइन, यस्तो हुन्छ। फाइनल प्रडक्ट त कस्तो हुन्छ, फाइनल प्रडक्ट भनेको त त्यसबाट त्यो जडीबुटीबाट हामीले त्यसमा फाइनल प्रडक्ट निकाल्ने भनेको त्यही औषधि बनाउने हो कि आयुर्वेदिक औषधि अथवा हर्बल औषधि बनाउने कुरा हो, त्यही हो फाइनल प्रडक्ट भनेको।
अथवा कस्मेटिक प्रोडक्ट हुनसक्ला।
त्यसलाई जाने अब हाम्रो देशमा अरू जाने त्यसबाट केमिकल निकालेर एक्सट्र्याक्ट निकालेर बिक्री गर्ने त्यो खालको चाहिँ प्रशोधन गर्ने निकायहरू छैन। हाम्रो फाइनल प्रडक्ट भनेको त्यही हो, औषधि नै बनाउने हो। र तिनै औषधि बनाउने कम्पनीहरूलाई जुन कच्चा पदार्थ चाहिन्छ त्यो कच्चा पदार्थ यो गर्मी हावापानीमा हुने जडीबुटीहरू हुन् अथवा कच्चा पदार्थ हुन्, त्यो बाहिरबाट आउँछ। र विश्वमा जडीबुटीको चाहिँ एउटा ठुलो एउटा सेक्टरले उद्योगको रूप लिएको छ। यहाँ मैले धेरै बार यो विषय पनि उठाइरहेको अवस्था छ। एउटा क्लासिकल जडीबुटीहरू जुन हामी चाहिँ यिनै जडीबुटीहरूबाट हामी औषधि बनाउँछौँ। अर्को भनेको सुपरफुड। अहिले सुपरफुड केलाई भनिन्छ भन्छ जुन खाद्यान्न अथवा जडीबुटी अथवा वनस्पतिमा प्रशस्त मात्रामा मानव शरीरलाई चाहिने भिटामिनहरू, खनिज तत्त्वहरू र एन्टिअक्सिडेन्टहरू पाइन्छन्, त्यसलाई सुपरफुड भनिन्छ। सुपरफुडको त हाम्रो मैले धेरै पटक यो रिपिट पनि गरिरहेको छु, हाम्रो देशमा यो कुराको पहिचान भएको छैन। जस्तै एउटा मोरिङ्गा सुपरफुड हो, जुन हामी तपाईँले अब आज हामी मोरिङ्गा
नजिकबाट निकाल्ने प्रयास गरिरहेका छौँ।
नजिकबाट निहाल्ने प्रयास गरिरहेको छौँ। यो मोरिङ्गा किन सुपरफुड हो भन्नु छ भने मोरिङ्गामा मानव शरीरलाई चाहिने तत्त्वहरू भन्नाले आवश्यक तत्त्वहरू ती के हुन्? भिटामिनहरू हुन्। भिटामिन पनि ABCDE विभिन्न प्रकारका भिटामिनहरू भए। अनि खनिज पदार्थहरू भन्नाले क्याल्सियम, म्याग्नेसियम, आइरन होइन, यी खनिज पदार्थहरू भए। र एन्टिअक्सिडेन्ट तत्त्वहरू जुन हाम्रो शरीरमा उत्पन्न भएको फ्री रेडिकललाई नियन्त्रण गर्ने एउटा जुन एउटा तत्त्व हो, त्यसलाई ती चाहिँ हाम्रो शरीरलाई प्रशस्त उपलब्ध गराउँछन् यी तत्त्वहरूले र त्यसलाई भनिन्छ सुपरफुड भनिन्छ। यो सुपरफुडको त हाम्रो देशमा हाम्रो नीति तथा कार्यक्रममा यसलाई पहिचान पनि गरेको छैन। र मोरिङ्गाको कोही कुराहरू अगाडि बढाउँ। मोरिङ्गा भनेको यो ज्यादा अत्यधिक मात्रामा पोसिलोपना छ, यसलाई न्युट्रिएन्ट प्याक्ड भेजिटेसन अथवा प्लान्ट भनिन्छ। र यति धेरै न्युट्रिसन छ कि यसलाई मिराकल ट्री भनिन्छ यसरी होइन। यो खाएपछि मान्छेलाई सबै खालको रोगहरूलाई रोग लाग्न नदिने भनौँ न, यो एउटा जडी के अरे औषधि त होइन, यसले यसमा धेरै खालका छन् तत्त्वहरू पाइने भएको हुनाले यसको सेवनले मान्छेलाई रोग लाग्नबाट बचाउने र शरीरमा कुनै पनि एउटा भिटामिन खनिज तत्त्वहरूको कमी हुन नदिने।
भनौँ धेरै खालका तत्त्वहरू, पौष्टिक तत्त्वहरू पाउने गर्छ।
त्यही कमी हुन नदिएपछि त के हुन्छ भने मान्छेको इम्युन सिस्टम अथवा चाहिँ यो रोगसँग लड्न सक्ने क्षमता वृद्धि हुँदो रहेछ। रोगसँग लड्न सक्ने क्षमता वृद्धि भएको हुनाले जुन अहिलेको जुन यो कोरोनाको कुराहरू आइरहेछ, के खाने कसो खाने भनिरहेछ, अब यसमा चाहिँ भिटामिन सी पनि प्रशस्त हुन्छ भन्नाले अहिले के भनिन्छ भने नि, अहिलेको कोरोनाको जुन प्रकोप र क्राइसिस छ त्यसमा चाहिँ कागती अमलाहरू पनि खानु भन्ने खालको चाहिँ विभिन्न हामीले सञ्चार माध्यममा सुनिरहेका छौँ होइन।
यससँग जोड्न सक्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ। हजुर।
यसमा मोरिङ्गा पनि प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ।
त्यसमा यो मोरिङ्गा पनि पर्न सक्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ। हजुर खेमराज सर, हामी ब्रेकमा जानुभन्दा अगाडि एउटा कल यति बेला जोड्न चाहन्छौँ, तत्पश्चात हामी ब्रेकमा जान सक्छौँ। हजुर नमस्ते। हजुर कोही हुनुहुन्थ्यो, उहाँ बिदा भइसक्नु भएको छ। भने पछाडि मोरिङ्गाको महत्त्व त धेरै रहेछ भन्ने कुरा प्रश्न भइसकेको छ। हाम्रो शरीरको इम्युनिटी पावर बढाउनुको लागि पनि यसको हेल्प रहनुपर्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ।
हजुर हजुर।
कसरी खाने भन्ने कुरा पनि जोड्न सक्ला नि त। मोरिङ्गा
यो मोरिङ्गा यस्तो छ, अब तपाईँले मोरिङ्गालाई जसरी पनि खान सक्नुहुन्छ। काँचो पात तपाईँको घरमा रुख छ भने काँचो सलादको रूपमा पनि खान सक्नुहुन्छ,
काँचो पात यत्तिकै चपाउने।
त्यत्तिकै चबाउनु पनि सक्नुहुन्छ, त्यसलाई सलादको रूपमा पनि खान सक्नुहुन्छ होइन। अब त्यस्तो छैन भने अब यो ट्रेडमा अथवा बजारमा उपलब्ध भनेको के हो भने चाहिँ दुईवटा प्रडक्टहरू छन्, एउटा हो पाउडर, एउटा हो क्याप्सुल होइन। अब त्यो पाउडर भनेको के को, पातको पाउडर। पातलाई राम्रोसँग त्यसमा पाइने तत्त्वहरू खेर नजाने तरिकाले सुकाएर त्यसलाई चाहिँ राम्रोसँग सफासँग त्यसलाई चाहिँ पिँधेर अथवा चाहिँ पाउडर बनाएर एउटा पाउडर हो। अर्को भने त्यो पाउडरलाई चाहिँ क्याप्सुलिङ गरेर अथवा चाहिँ क्याप्सुलमा भरेर त्यसरी प्रडक्टहरू बजारमा दुईवटा खालको चाहिँ मेन प्रडक्टहरू पाइन्छ। अब यो खानालाई त्यो जुन पाउडर छ त्यो पाउडर जसरी खाए पनि हुन्छ, दालमा हालेर खाए पनि हुन्छ, दुधसँग घोलेर खाए पनि भयो, पानीसँग घोलेर खाए पनि भयो, चियाको रूपमा खाए पनि भयो होइन। र त्यसपछिबाट अब त्यो सुकेको पात छ भने पाउडर नबनाइकन सिधै सिधै पनि खान सकिन्छ। र यो यसै टिभी मार्फत मैले पनि आफूले परीक्षण गरेको कुरा के भने, जस्तो चाहिँ मान्छेलाई रुगा लाग्ला जस्तो, अलिक फ्लू लाग्ला जस्तो जस्तो अवस्थामा पनि मैले पनि आफूले परीक्षण गरेँ। मलाई पनि धेरैचोटिहरू मैले रेगुलर सेवन पनि गरेको छु मोरिङ्गा। त्यो मोरिङ्गाको पात र बेसारको जुन कम्बिनेसन छ नि होइन, यति जाने एक चिम्टी भनौँ होइन, त्यो मोरिङ्गाको पात अनि एक चम्चा बेसार उमालेर त्यो पानी खाएपछि यसले सित्ती मित्ती चाहिँ रुगा लाउने दिँदो रहेछ।
हजुर हजुर खेमराज सर, यो बिचमा एउटा कल जोडौँ।
हजुर।
हामीसँग चाहिँ कोही हुनुहुन्थ्यो, अनि गइसक्नु भएको छ। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म कालीकोट व्यक्ति हो हजुर। मैले यो बिरुवा के मोरङ्गा भन्नुभयो सुनेको, अनि के रहेछ त्यो बुझौँ भन्ने, हाम्रोतिर फल्छ कि फल्दैन?
अब यो मोरिङ्गा भनेको
केही बुझ्न खोज्दै हुनुहुन्छ अझै अरू?
हजुर
हजुर केही बुझ्न खोज्दै हुनुहुन्छ?
हजुर।
तपाईँको समस्या खास के थियो कृपया भन्न सक्नुहुन्छ?
यसो हाम्रो कालीकोटतिर हो,
हजुर।
अनि हाम्रो लगभग 2000 हाइट छ, अनि त्यसमा त्यो बिरुवाहरू हुन्छ कि हुँदैन त्यही बुझ्न खोजेँ।
यो
ए हस्, टेलिभिजन हेर्दै गर्नुहोस्।
उहाँको कालीकोटमा त्यो हुँदैन।
2000
मेरो विचारमा कर्णाली अञ्चलमा मोरिङ्गाको खेती गर्न मिल्दैन, किनभने नि यो 1000 मिटरभन्दा माथि यसको खेती गर्न उपयुक्त हुँदैन है। त्यसले गर्दा अलिक त्यो माथि लेक पऱ्यो, गर्मी ठाउँ चाहिन्छ।
गर्मी ठाउँ यसलाई आवश्यक पर्छ भनेर जोड्दै हुनुहुन्छ।
1000-1200 मिटरसम्म हुने हो यो। अब कालीकोटमा पनि हुँदैन। मेरो विचारमा समग्रमा कुनै कुनै यो भेरी र कर्णालीको चाहिँ यो खोँचोहरूमा त्यो भ्यालीहरूमा चाहिँ मात्रै हो होइन।
खोज
धेरै जसो ठाउँमा कर्णाली अञ्चलको 90% जग्गाहरूमा मोरिङ्गा खेती गर्न अलिक उपयुक्त हुँदैन, किनभने कर्णाली अञ्चल भनेपछि अलि हाई अल्टिच्युडको जग्गा पर्छ होइन, त्यसले गर्दा त्यो अलिक सम्भव नहोला।
ठन्डा ठाउँ बढी हुनाले समस्या पर्छ भनेर जोड्दै हुनुहुन्छ।
ठन्डा। हजुर हजुर।
हजुर आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला कृषि टेलिभिजनको विशेष प्रस्तुति हेलो किसानमा हुनुहुन्छ र हामी आज मङ्गलबारको बसाइमा रहँदै गर्दा जडीबुटीसँग सम्बन्धित तपाईँका कुनै पनि जिज्ञासालाई उठान गरिरहेका छौँ। त्यसमा पनि विशेष गरी मोरिङ्गासँग अझ बढी नजिक हुने प्रयास गरिरहेका छौँ। तपाईँ रहेको ठाउँमा के कस्ता खालका जडीबुटी उत्पादन गर्न सकिएला अथवा मोरिङ्गा उत्पादन गर्दै गर्दा यसको बजार के छ, यसको मूल्य के छ भन्ने बारे तपाईँका के जिज्ञासाहरू छन् भने तपाईँ 01 55 30 222 को माध्यमबाट एउटा। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ कृषि टेलिभिजनको विशेष प्रस्तुति हेलो किसानको साथमा हुनुहुन्छ। तपाईँलाई थाहा नै छ, हेलो किसानको माध्यमबाट हामीले तपाईँसँग रहेका कुनै पनि समस्याको जिज्ञासाको समाधान खोज्ने प्रयास गर्दै आइरहेका छौँ। तपाईँ विभिन्न तरिकाले कृषि व्यवसायलाई अँगाल्ने रहँदै गर्दा तपाईँले पाउनुभएका समस्याको समाधान दिलाउने प्रयास हाम्रो जारी रहँदै गर्दा आज हामी मङ्गलबारको बसाइमा जडीबुटीसँग सम्बन्धित तपाईँका जिज्ञासालाई उठान गरिरहेका छौँ। यदि तपाईँले जडीबुटी व्यवसाय गरिरहनु भएको छ अथवा जडीबुटी व्यवसाय गर्दै गर्दा धेरै फाइदा हुने तपाईँलाई लाग्छ भने तपाईँले सोच्नु भएको त्यो जडीबुटीको बारेमा जानकारी दिने मात्र होइन, मोरिङ्गालाई अझ नजिकबाट निहाल्ने प्रयास गर्दै गर्दा मोरिङ्गाको बारेमा पनि के बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने तपाईँ 01 55 30 222 01 55 30 222 स्क्रिनमा देखिएको नम्बरको माध्यमबाट हाम्रो समक्ष आज जोडिन सक्नुहुन्छ। तपाईँका ती प्रश्नको जवाब खोज्नको लागि हामीले आज आमन्त्रण गरेका छौँ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराई, जो लामो समयदेखि जडीबुटी खेती गर्दै आइरहनु भएको छ। पुनः हार्दिक स्वागत खेमराज सर।
धन्यवाद।
अघि हामीले सुपर फुडका कुराहरू गर्दै थियौँ, अझ भनौँ शरीरको लागि इम्युनिटी पावर बढाउने खालका जडीबुटी के हुन सक्लान् भन्ने क्रममा मोरिङ्गा पर्दै थियो र हामीले कुरा गर्दै थियौँ कि कसरी मोरिङ्गाको सेवन गर्ने भन्ने हिसाबले।
हजुर। हजुर। हो, मोरिङ्गाको सेवनहरू भनेको मैले अगाडि पनि बताएँ कि होइन, धेरै जसो कुरा त बताइयो। अब पातको कुरा, मोरिङ्गाको जाने यसको चाहिँ सबै यसको पात, जरा, फुल, फल लगायतका सबै खालको प्रयोगमा आउँछ।
पातको कुरा भयो, ग्रिन टी बनाएर खान पनि मिल्छ मोरिङ्गालाई,
ग्रिन टी बनाएर त्यसको चिया बनाउन सकिन्छ, चिया बनाउन सकिन्छ सुकेको पातको।
चिया बनाउन सकियो।
अनि अब यसको सबैभन्दा सजिलो भनेको त अब आफ्नो घरमा एउटा रुख छ भने त्यसको पात टिपेर सुकाएर राख्ने र चिया बनाएर खाए नि भयो, अथवा त्यो पातहरूलाई चाहिँ दालमा राखेर खाए पनि भयो, दालसँग पकाउने, अथवा तरकारीमा पकाए के अरे हालेर पकाए पनि भयो।
टेस्ट बिगार्ला नि फेरि यसले।
टेस्ट बिगार्दैन त त्यो त, तपाईँ साग हालेर टेस्ट बिगार्छ र? त्यस्तै हो त। सलाद भन्ने त छ नि, यो त तपाईँ सिधै सलादको रूपमा खानु सक्छ। मुलाको जुन काँचो खानुभयो भने त मुलाको साग छ नि, त्यस्तै त्यस्तै हुन्छ। मुलाको सागलाई मुलाको सागले बिगार्दैन, झन् टेस्ट राम्रो बनाउँछ नि, त्यस्तै हो। त्यस कारण चाहिँ यसले कुनै पनि टेस्ट बिगाऱ्यो भने टेस्ट बनाउँछ बरु। यसमा थुप्रै खाल।
हामीले अघि पनि भनिसक्यौँ 1000 मिटरसम्मको हाइटमा यसको उत्पादन गर्न सकिन्छ भन्ने कुरा गर्दै थियौँ होइन।
हजुर हजुर हजुर
भन्नुको अर्थ तराई भूभाग अथवा पहाडको पनि खोज खोज होइन, जहाँ भनौँ न नदीको किनाराको ठाउँ, बगरको ठाउँहरूमा यो लगाउन सकिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अझ डिटेलमा भन्नुपर्दा यसको बिउ अथवा बेर्ना अथवा कसरी लगाउने के भन्नुहुन्छ?
अब यसको बिउबाट यसको चाहिँ दुई तरिकाले खेती गर्न सकिन्छ। सिधै बिउ छरे पनि खेती गर्न सकिन्छ। अब बिउलाई नर्सरी बेडमा बेर्ना बनाएर त्यो बेर्नालाई पनि लगाएर खेती गर्न सकिन्छ, होइन। यो सिजन अब मोरिङ्गा खेती गर्ने सिजन सुरु भएको छ र यो मोरिङ्गा यस्तो प्रडक्ट हो, नेपालमा खेती गरेर धेरै कुराहरू त हामी आयात गर्छौँ, होइन। हामी अब निर्यात गर्ने सम्भावना भएका वस्तुहरू के हुन् भन्दा एउटा मोरिङ्गा पनि हो कि, मोरिङ्गा हो। मोरिङ्गाको चाहिँ यो जुन छ नि प्रडक्ट छ नि, अथवा मोरिङ्गाको जुन पाउडर छ, मोरिङ्गाको चाहिँ यो क्याप्सुलहरू बनाएर अथवा अन्य प्रडक्टहरू अब्सट्र्याक्टहरू बनाएर मोरिङ्गालाई एक्सपोर्ट गर्न सकिन्छ। र यसको चाहिँ बजार छ अमेरिका, युरोप यसको बजार हो। हाम्रो देशमा भन्दा पनि बाहिर देशको मान्छेहरूले यसलाई धेरै राम्रो यसलाई चिनिसकेका छन्।
रुचाइरहेका छन्।
नेपालमा मोरिङ्गा भनेर यसलाई भर्खरै भर्खरै यसको चाहिँ प्रचार प्रसार मान्छेलाई बल्ल बल्ल थाहा हुँदैछ। यो हामी कहाँ भन्दा पनि धेरै वर्ष पहिलादेखिबाट यसको प्रयोग बाहिर बढी छ। र अब हाम्रो छिमेकी राष्ट्र भारत मोरिङ्गाको सबैभन्दा ठुलो प्रड्युसर हो विश्वमै। भारतमा व्यावसायिक रूपमा यसको खेती गरिन्छ। यो मोरिङ्गा त्यति मात्रै होइन, यो चाहिँ मानव शरीरलाई मात्रै होइन कि यो त छ नि यो लाइभ स्टकको लागि पनि त्यत्तिकै लाभदायक छ। अब यसमा त प्रशस्त मात्रामा न्युट्रिसन भएको हुनाले त्यो फिड इन्डस्ट्रीहरू छ नि, कुखुराको दाना बनाउने अथवा चाहिँ भैँसीको दाना अथवा चाहिँ गाईको दाना बनाउने एउटा कम्पनीहरू छन् अथवा व्यवसायीहरू छन्, त्यहाँ यसको चाहिँ धुलो अथवा चाहिँ
हजुर हजुर।
हेलो।
मोरिङ्गालाई त्यहाँ मिसाउने बित्तिकै त्यो गाईको अथवा भैँसीको दुध दिने क्षमता वृद्धि भएर 40% यसको चाहिँ बढी दुध दिन्छ मोरिङ्गाले।
अध्ययनले त्यो देखाएको छ।
हेलो।
डाक्टर खेमराज सर, यो बिचमा एउटा कल हामी समक्ष छ, त्यसलाई जोडौँ, तत्पश्चात कुराकानीलाई जोड्दै अगाडि बढाउँ।
अध्ययनले त्यो देखाएको छ।
हेलो।
हजुर नमस्ते।
हजुर सर नमस्कार।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म कोहलपुरदेखि सर।
कोहलपुरदेखि।
कोहलपुरदेखि।
शुभ नाम?
नारायण।
हजुर नारायणजी, तपाईँ के बारे कुराकानी गर्न खोज्दै हुनुहुन्छ?
आज के को बारेमा हो सर कुराकानी?
हामी मोरिङ्गासँग कुराकानी गरिरहेका छौँ। तपाईँ जडीबुटीसँग सम्बन्धित तपाईँको कुनै प्रश्न छन् भने तपाईँ राख्न सक्नुहुन्छ। डाक्टर खेमराज सरसँगै कुराकानीमा जोडिनुहुन्छ है त।
हजुर सर। सर म यो उन्नत जातको बाख्राको बिउलाई सोधेको।
के मिल्दैन सर, नारायण सर मिल्दैन, तपाईँलाई हामी बिदा गऱ्यौँ यहीँबाट। र आदरणीय दर्शकवृन्दलाई हामी भन्दै पनि आइरहेका छौँ, तपाईँका धेरै समस्या छन्, त्यो हामीले सहजै बुझ्छौँ, किनकि तपाईँका कलहरूको आधारमा हामीलाई प्राप्त हुन्छ त्यो खबरहरू। तर ती सबै प्रश्नको जवाफ एउटै व्यक्तिबाट खोज्दा त्यति जायज नहुन सक्छ। त्यो हिसाबले प्रत्येक दिन हामीले फरक फरक विषयमा कुराकानी गरिरहेका छौँ। र त्यसै गरी आजको बसाइ लामो समयदेखि हामी यो मङ्गलबारको बसाइमा, हेलो किसानको बसाइमा विशेष गरी तपाईँका जडीबुटीसँग सम्बन्धित रहेका कुनै जिज्ञासा अथवा प्रश्नहरूको जवाफ दिने प्रयास गर्दै आइरहेका छौँ। अथवा हामी भन्दै पनि आइरहेका छौँ जडीबुटीको महत्त्व धेरै छ, त्यसलाई तपाईँ बुझ्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने 0155 30 222 को माध्यमबाट आउन सक्नुहुन्छ भन्दै गर्दा कोही हुनुहुन्छ हामी समक्ष। हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म काभ्रे पाँचखालबाट
हजुर शुभ नाम?
लालचन्द्र दाहाल।
हजुर तपाईँ के बारे कुरा गर्न खोज्दै हुनुहुन्छ? कृपया खेमराज सर हामी समक्ष हुनुहुन्छ।
यो अस्ति नै एकचोटि यो के अरे कस्तो नाम पनि बिर्सेँ।
के बारे तपाईँ प्रश्न गर्दा खोज्दै हुनुहुन्छ?
उहाँले बोल्नुभयो, उहाँले अब बिर्सनु भयो।
खेमराज सर उहाँ कल गर्नुभयो तर बिर्सनु भयो।
यो टेक्निकल अलि टर्मिनोलोजी कुराहरू हुन्छन्, नाम नसुनेको कुराहरू हुन्छन् होइन, स्वाभाविक पनि हो।
हजुर, र आदरणीय दर्शकवृन्दलाई भन्न चाहन्छु, तपाईँ कुनै प्रश्न सोध्न खोज्दै हुनुहुन्छ भने तपाईँले सोध्न खोजेको प्रश्न के हो तपाईँ क्लियर हुनुपर्ने हुन्छ होइन। र तपाईँ विशेष गरी आज हामी जडीबुटीसँग कुराकानी गर्न खोज्दैछौँ भने जडीबुटीलाई तपाईँले समेट्नुपर्ने हुन्छ अनि तपाईँको प्रश्न लिँदा हामीलाई सहज पनि हुन्छ। हजुर अघि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, यसलाई यस्ता खालका कम्पनीहरूले पनि धुलोको रूपमा प्रयोग गर्दै अगाडि बढिरहेका छन्, अथवा गाई गोरु गाई भैँसीलाई खुवायो भने 40% दुधको उत्पादन बढ्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, यस्तो डेफिनेटली यो त कस्तो लजिकल छ नि। अब कुनै पनि वस्तु यसमा के छ भने प्रशस्त मात्रामा न्युट्रिसन भएको हुनाले भिटामिनहरू छ, खनिज पदार्थहरू छ, एन्टिअक्सिडेन्टहरू छ होइन। यसलाई त्यसैले भन्दा न्युट्रिएन्ट प्याक्ड प्लान्ट भनिन्छ। प्रशस्त मात्रामा जाने यो अब जसलाई पनि के हुन्छ नि रुष्ट पुष्ट हुनलाई यो प्रशस्त मात्रामा पोषण तत्त्व खानु पऱ्यो। गाईबस्तु पनि त त्यो जाने पोषण तत्त्व खाएपछि त्यसले त रियाक्ट त गर्छ, त्यो राम्रो बढ्छ।
हेलो।
त्यसपछि त्यसका हुन्छ नि सबै कुराहरू जाने त्यसकोले त पोजिटिभ इम्प्याक्ट पारेको हुन्छ नि। अनि यसमा थुप्रै खालको जाने यो भिटामिनहरू पनि भिटामिन ए बी सी डी लगायतको जाने प्रशस्त मात्रामा भिटामिनहरू पाइन्छ, अनि खनिज तत्त्व पाइन्छ।
हजुर यो बिचमा कोही हामी समक्ष आइसक्नु भएको छ।
हजुर
हजुर नमस्ते।
हजुर सर नमस्कार।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म कोलपुरदेखि सर।
कोहलपुरदेखि। शुभ नाम?
नारायण।
हजुर तपाईँ अघि के प्रश्न गर्न खोज्दै हुनुहुन्थ्यो तर काटियो छ। हजुर राख्न सक्नुहुन्छ हजुर तपाईँको प्रश्न के थियो खास?
नारायण थारू सर। म सर यो जडीबुटी बारेमा हो।
हजुर
के अरे
सर म यो बोधचित्र लगाएको छु यहाँ कोलपुरतिर हुन्छ कि हुन्न सर यो?
बोधिचित्त?
हजुर सर।
अब यो बोधिचित्त भनेको यस्तो छ, म अब
तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् नारायणजी।
यस्तो छ, बोधिचित्त भनेको अलि पहाडको वनस्पति हो होइन।
कोहलपुर बाँक।
अब कोलपुर भनेपछि बाँकी पऱ्यो।
हजुर बाँके पऱ्यो,
अब यो पहाडको वनस्पति हो है।
हजुर सर।
हुन त नेपालको के अरे यो नवलपरासी पनि मान्छेले लगाएका छन्, तर अब मैले यसरी हेर्दाखेरि त उहाँले लगाउनुहोस् भनेर म उहाँलाई लगाउन सल्लाह भन्दिनँ। त्यस्तै त्यो तराई क्षेत्र भएको हुनाले अब त्यसले गर्दा नि अब म उहाँलाई कोवलपुर नलगाउनुहोस् भन्छु, सिधा कुरा।
तराई क्षेत्र पर्नाले।
हजुर
कति मिटर उचाइसम्म लगाउन सकिन्छ?
यो अब काभ्रेमा हो, यसको जाने त्यहाँको रैथाने वनस्पति हो। त्यसको त्यहाँ त अब 1500-1600 मिटरदेखि लिएर 2200-2300 मिटरसम्मको छ।
हजुर हामी विशेष गरी आज मोरिङ्गामा केन्द्रित रहिरहेका थियौँ, तथापि कुराहरूलाई जोडी पनि रहेका छौँ दर्शकका कुराहरू अथवा समस्याहरूलाई।
हजुर हजुर हजुर
पुनः हामी समक्ष कोही यति बेला हुनुहुन्छ। हजुर नमस्ते। हजुर नमस्ते।
हेलो नमस्ते,
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट गुरुराज पौडेल।
हजुर पौडेलजी तपाईँ के बारे प्रश्न गर्न खोज्दै हुनुहुन्छ, राख्न सक्नुहुन्छ।
आज म मोरिङ्गाको बारेमा सोध्न चाहँदैछु।
हजुर खेमराज सरसँग सिधै कुराकानीमा जोड्न सक्नुहुन्छ।
हजुर गुरुजी,
हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
डाक्टर साहब, मोरिङ्गाको हाँगा सार्नलाई चाहिँ सही समय कुन महिना हो? अहिले सार्न सकिन्छ सकिँदैन, कहिलेदेखि कहिलेसम्म? अनि मेरो अल्टिट्युड भनेको चाहिँ 1000 हो।
त्यहाँ मोरिङ्गा हुन्छ कि हुँदैन? यही प्रश्न सोधेँ आज मैले हजुरलाई।
1000 मिटरसम्म मोरिङ्गा हुन्छ। अब यसको चाहिँ यसलाई अब त्यो हाँगा सार्ने भन्दा पनि हाँगालाई कटिङ बनाएर कलमी बनाएर बालुवामा अलि छड्की पारेको सार्नुहोस्, अनि जरा आउँछ।
हस्,
जरा आएपछि राम्रोसँग जरा विकास भएपछि त्यसलाई लगेर सार्नुहोस्, कलमी गर्नुहोस्।
कलमै गर्नु पर्यो।
अब यो ठिकै समय भन्दाखेरि त यो वास्तवमा अलिकति यो विन्टर समय कि त्यतिखेर बिरुवा डर्मेन हुन्छ भनेपछि अब अलिक गर्मी सुरु भयो, योभन्दा पहिला अलिक मङ्सिर पुस माघ अथवा फागुनसम्म पनि यो बेला उपयुक्त थियो हाँगा सार्नुको लागि।
अब गर्दा के कति
अब यो के हुन्छ भने अब त त्यो अब त्यति जुन त्यतिखेरको जुन
जरा नआउन पनि सक्छ भन्ने कुरा।
त्यतिखेर अलिक बिरुवालाई त्यो रेसिस्टेन्ट अलिक बलियो हुन्छ अहिले, अब त्यति हुँदैन त्यो।
हजुर, भनेपछि बेर्ना लगाएर पनि गर्न सकियो, छर्न पनि सकियो र यसलाई कलमी काटेर पनि लगाउन सकियो।
अब यसलाई यस्तो अब यस्तो छ, अब बेर्ना लगाएर भन्दाखेरि यसको जाने भेजिटेटिभ प्रोपागेसन अथवा चाहिँ यो तरिकाले लगाउन सकिन्छ। अब एक दुईवटा रुख लगाउनलाई त बेर्ना लगाए पनि भयो अथवा बिउ लगाए पनि भयो अथवा चाहिँ हाँगा सारे पनि भयो होइन। कुन स्केलको खेती गर्ने भन्ने कुरो त्यो स्केल अनुसारको जाने जवाफ हुन्छ। र अब सानोतिनो घरमा दुई चारवटा रुख राख्नलाई त हाँगा काटेर पनि गर्न सकिन्छ।
कसैले व्यावसायिक रूपमा यसको खेती गर्ने सोच बनाइरहनु भएको छ यदि हामीलाई हेर्दै गर्दा भने यसको लागि के गर्नु पर्ला अथवा कहाँ सम्पर्क गर्नु पर्ला?
अब यसको कहाँ सम्पर्क गर्ने भन्ने कुरा, अब बिउ ल्याउने, अब बिउ नेपालमा पाउँदैन, अब इन्डिया गएर बिउ ल्याउने र खेती गर्ने। खेती गर्दाखेरि यसको छ नि यो चिया बगान जस्तो बनाएर खेती गर्ने, यसको अलि बाक्लो तरिकाले
हजुर, हाम्रो गोर्खा अर्ग्यानिक
हामीले पनि गरेका छौँ।
यहाँबाट बेर्ना पाउन सकिन्छ कि सकिँदैन?
यो बेर्ना पाउन त सकिन्छ। अब यो बेर्ना के हुन्छ भने बेर्नामा मोर्टालिटी धेरै हाई हुँदो रहेछ है। अब कसैले त्यस्तो ल हामीलाई बेर्ना बनाइदिनुहोस् भनेपछि उहाँहरूको अर्डर अनुसार हामी बेर्ना बनाउँछौँ, बनाइदिन्छौँ, नत्र भने त्यसै बेर्ना हामी त्यति बनाउँदैनौँ। लास्ट इयर चाहिँ मान्छेहरूले ल हामी किन्छौँ, हामी बेर्ना बनाइदिनुहोस् भन्नुभयो, हामीले बेर्ना बनाऊँ। अब यो के हुँदो रहेछ भने यो जडीबुटीको सेक्टरमा मान्छेले यसो लकिएर जाने कुरा गरिहाल्छ अनि त्यसमा पैसा खर्च गर्दैन। अनि हामीलाई धेरै मान्छेहरूले हामी धोका खाएका छौँ कि हामी बेर्ना किन्छौँ भन्छन्,
नकिनिदिँदाखेरि
अब छ नि किनिदिँदैनन्।
श्रमको सम्मान भएन भन्ने कुरा जोड्दै हुनुहुन्छ।
त्यसपछिबाट छ नि अब हामीले लगभग छ नि 7-8 हजार बेर्नाहरू छ नि यो हिउँदमा हामीले हाम्रो मऱ्यो कि वास्तवमा हामीले बनाएको बेर्नाहरू छ नि किनिदिएनन्, किनभने त्यसलाई पहिल्यै लगेर सारेका हुन्थ्यो होइन।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि हामी बेर्ना पनि दिन सक्छौँ, बिउ पनि दिन सक्छौँ। तर अब कसैले स्पेसल अर्डर गर्यो भने र त्यसपछिबाट अनि यसको बिउ फेरि हामी कहाँ उपलब्ध छैन, बाहिरबाट ल्याउने बिउ हो। अनि बिउ पनि विभिन्न जातको बिउहरू छ, विभिन्न भेराइटिजका कुराहरू हुन्छन्।
हजुर हजुर, खेमराज सर, हामी अन्तिम कलरको रूपमा हामीसँग चाहिँ कोही हुनुहुन्छ त्यति बेला। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म
प्युठानदेखि। शुभ नाम?
प्युठानबाट बोलेँ हजुर।
शुभ नाम के भन्नुभयो?
लीला
ओके, तपाईँको प्रश्न के थियो कृपया राख्न सक्नुहुन्छ।
ए त्यो यो मोरिङ्गालाई नेपालमा भनिन्छ,
तपाईँको आवाज हामी राम्रोसँग सुन्न सकिरहेका छैनौँ।
मोरिङ्गालाई नेपालमा के भनिन्छ?
आवाजै सुनिएन।
हजुर, तपाईँलाई हामी यहीँबाट बिदा गर्न विवश भयो किनकि तपाईँले मोरिङ्गाबारे के बुझ्न खोज्दै हुनुहुन्थ्यो तर आवाज हामी बुझ्न सकेनौँ। र दर्शकवृन्दलाई हामी भन्दै पनि आइरहेका छौँ, यदि कुनै पनि ठाउँमा कुनै पनि प्रोग्राममा यसरी कल गर्दै हुनुहुन्छ भने आवाज स्पष्ट हुने ठाउँमा बसेर कल गर्दा तपाईँको आवाज क्लियर सुन्न सकिन्छ अनि जवाफ पनि दिन सकिन्छ। यो सन्देश सँगसँगै कार्यक्रम हेलो किसानको अन्तिममा छौँ। डाक्टर खेमराज सर, मोरिङ्गाबारे के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो मोरिङ्गा भनेको अत्यधिक पोषणयुक्त एउटा वनस्पति हो अथवा सुपरफुड हो। यसले हाम्रो यसको सेवनले मान्छेलाई निरोगी बनाउँछ। यो रेगुलर खाने भने मान्छेलाई रोग लाग्ने सम्भावना ज्यादै न्यून हुन्छ। र यसको चाहिँ व्यावसायिक खेती गर्ने भने यसको चाहिँ बजार पनि, यसको अन्तर्राष्ट्रिय बजार पनि छ र नेपालबाट एक्सपोर्ट हुने अथवा नेपालबाट निर्यात हुने सम्भावना बोकेको वनस्पति हो यो। र अनि त्यति मात्रै होइन, अहिले हामी कहाँ यो कोरोनाको जुन समस्याहरू देखा परेको छ, अब कोरोना विरुद्ध लड्नको लागि क्षमता वृद्धि गर्नको लागि चाहिँ मोरिङ्गा सबैभन्दा उपयुक्त मलाई लाग्छ।
सक्ने क्षमता बढाउनको लागि।
किनभने अब यो दुधभन्दा पनि क्याल्सियम यसमा 14 गुणा छ। अब आइरन पालुङ्गोभन्दा 13-14 गुणा आइरन बढी छ, गाजरमा भन्दा 5-7 गुणा चाहिँ भिटामिन ए बढी छ। अब यसरी अनि यसमा 46वटा एन्टिअक्सिडेन्ट तत्त्वहरू यसमा छन्। अनि त्यसपछिबाट जुन आइरन तत्त्व पाइन्छ, आइरन पनि त्यो हाम्रो पालुङ्गोको सागमा पाइनेभन्दा 13-14 गुणा आइरन बढी पाइन्छ।
जसले गर्दा धेरै पौष्टिक तत्त्वहरू यसमा पाउँछ र सेवन गर्नु राम्रो भन्नुहुन्छ।
त्यसले गर्दाखेरि यसले गर्दा मानव शरीरलाई चाहिने सम्पूर्ण चाहिने यसलाई चाहिने भिटामिनहरू वा खनिजहरू यसले उपलब्ध गरेको हुनाले मोरिङ्गाको सेवन गर्नु धेरै राम्रो हुन्छ भन्ने यो सन्देश दिँदै म यो कृषि टिभीबाट बिदा हुन चाहन्छु।
हस्
धन्यवाद।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामीले भन्दै आइरहेका छौँ हाम्रो वरिपरि रहेका धेरै जडीबुटीहरू छन् जसको महत्त्व हामीले बुझ्न सकिरहेका छैनौँ, तर सहरमा तिनै चिजलाई अर्कै नामले बिक्री हुँदै गर्दा हामीले के के नपायौँ भन्ने तरिकाले किनेर सेवन गरिरहेका हुन्छौँ भने त्यो हाम्रो गल्ती हो। त्यो हिसाबले भनिन्छ नि, नजिकको तीर्थ हेला नगरिकन आफ्नो वरिपरि हुन सक्ने सम्भावित ती जडीबुटीहरूको खोजनीति गर्दै र भएकालाई संरक्षण गर्दै, यदि नभएका छन् भए तिनीहरूलाई अझै उत्पादनको लागि अगाडि बढाउँदै काम गर्ने हो भने सम्भवतः तपाईँ हाम्रा सबै भनौँ न यो वरिपरिका जीव तथा जन्तु तथा वनस्पतिको रक्षा पनि हुन्छ र हामी आफै पनि एउटा स्वस्थ जीवन जिउन सहयोग पुर्याउँछ। यो सन्देश सँगसँगै कार्यक्रम हेलो किसानको व्यवसायबाट म विश्वास पाण्डेसहित सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।